ल, आज म क्लास 12 को लिनियर प्रोग्रामिङको पार्ट 2 को भिडियो लिएर आएको छु। पार्ट 1 को भिडियोमा मैले म्याक्सिमाइजेसन कन्सेप्टको बारेमा कुरा गरेको थिएँ। म्याक्सिमाइजेसन प्रब्लम भनेको के हो, कसरी सल्भ गर्ने, अनि त्यसपछि यो सिम्प्लेक्स टेबलको हेल्प लिएर अप्टिमल सल्युसन कसरी फाइन्ड आउट गर्ने भनेर मैले पार्ट 1 को भिडियोमा डिस्कस गरेको थिएँ। आजको भिडियोमा मैले डिस्कस गर्नेछु अझ मिनिमाइजेसन कन्सेप्ट। आज एमआइएनआई मिनिमाइजेसनको कन्सेप्ट आज म यो भिडियोमा हजुरहरूसँग डिस्कस गर्नेछु। यो आज पार्ट 2 को भिडियो। योबाट 5 मार्क्सको क्वेसन सोध्छ लिनियर प्रोग्रामिङबाट। यो क्वेसन फिक्स हो बोर्ड इक्जामको लागि। अब कि त म्याक्सिमाइजेसन सोध्छ कि त मिनिमाइजेसन सोध्छ। मिनिमाइजेसन सोध्यो भने हल्का गाह्रो मानिन्छ, तर सजिलै छ मिनिमाइजेसन। म्याक्सिमाइजेसन भनेको त अब कसरी हो, मैले पार्ट 1 को भिडियोमा हजुरहरूलाई सिकाएकै थिएँ। ल, आज हामी ढिला नगरी पार्ट 2 को भिडियोमा लागौँ। पार्ट 2 को भिडियोमा मैले यो पार्ट 1 को भिडियोमा हेर्नुहोस् त, फाइन्ड the optimal solution अनि म्याक्सिमाइजवाला यो क्वेसन मैले सल्भ गरेको थिएँ। तर आजको भिडियोमा म यो के भन्छ, find the optimal solution of the given linear programming minimize एउटा पी भन्ने फङ्सन दिएको छ 6x plus 20y subject to, अनि एउटा यो पी भन्ने फङ्सन दिएको छ, यसलाई अब मिनिमाइज गर्ने यो तिनवटा इक्वेसन, दुईवटा इक्वेसनले। अब हामी मिनिमाइज गर्ने कसरी त्यतातर्फ लागौँ। र आज यो भिडियोमा मैले अब डुवालिटी प्रिन्सिपल के हो, डुवालिटी प्रिन्सिपलले के भन्छ, कसरी के गर्ने, सबै कुरा आज म यही भिडियोमा डिस्कस गर्नेछु। ल, अब ढिला नगरी हाम्रो क्वेसनतर्फ लागौँ न। क्वेसनले के भनेको छ भने हामीलाई मिनिमाइज गर्नको लागि त म यहाँ जस्ताको त्यस्तै क्वेसन सार्छु होइन। पहिला मिनिमाइजलाई सिम्पली यम यहाँ एन लेख्दा नि भयो। 6x plus 20y subject to 2x plus y is greater than equals to 6 minus 3x plus y is smaller than equals to minus 9 अनि x comma y is always positive। मैले म्याक्सिमाइज गर्ने बेला भनेको थिएँ, अब जुन यो दुइटै इनइक्वालिटी दिएको हुन्छ नि, म्याक्सिमाइजमा जहिले पनि स्मलर देन इक्वल टूको साइन हुन्छ र मिनिमाइजमा जहिले पनि ग्रेटर देन इक्वल्स टूको साइन हुन्छ। इफ छैन भने हामीलाई कन्भर्ट गर्नुपर्छ। सुरुमा हाम्रो यो इनइक्वालिटी हेरौँ त, 2x plus y is greater than equals to 6, minimize हो भने ग्रेटर देन इक्वल्स टु 6, यो इक्वेसन ठिक छ हाम्रो, यो इनइक्वालिटी ठिक छ। अब अर्को हेरौँ त, minus 3x plus y is smaller than equals to minus 9, यो अब स्मलर देन इक्वल्स टु केमा साइन हुन्छ, म्याक्सिमाइजमा हुन्छ, तर मिनिमाइजमा हाम्रो त ग्रेटर देन इक्वल्स टु हुनै पर्यो, त्यही भएर यो छैन हाम्रो म्याक्सिमाइजेसन। मिनिमाइजेसनमा यसलाई पहिला कन्भर्ट गर्नुपर्छ। कन्भर्ट गर्नलाई के गर्ने, हामीले 6 7तिर पढाएको थियौँ। अब यो इनइक्वालिटीको साइन चेन्ज गर्नलाई दुइटै साइड माइनस र मल्टिप्लाई अथवा डिभाइड गर्दा हुन्छ, तर मैले मल्टिप्लाई गरौँ न यसलाई। अब क्वेसनलाई म रिएरेन्ज गर्छु होइन, अर्को टर्ममा क्वेसन अब फर्म गर्छु म। पी 6x plus 20y जस्ताको त्यस्तै, अनि त्यसपछि फर्स्टवाला इनइक्वालिटी हाम्रो सही थियो भने जस्ताको त्यस्तै, सेकेन्डवाला इनइक्वालिटीमा दुइटै साइड माइनसमा मल्टिप्लाई गर्ने। अनि हाम्रो म्याक्सिमाइजेसन होस् अथवा मिनिमाइजेसन होस्, यो जुन कन्सट्यान्ट टर्म छ त्यो जहिले पनि नेगेटिभ हुनु भएन, जहिले पनि पोजिटिभ राख्ने। नेगेटिभ गऱ्यो भने हाम्रो बिग्रिन्छ है, त्यही भएर यसलाई अब पोजिटिभमै राख्ने। माइनस 3x into minus भनेको 3x minus y is, यो माइनसले मल्टिप्लाई गर्दा यो इनइक्वालिटीको साइन यहाँ आएर स्मलर देन इक्वल्स टूको साइन ग्रेटर देन इक्वल्स टूमा कन्भर्ट भइदिन्छ, अनि 9 अनि x y is always positive। यति भयो मेन। अब हाम्रो यहाँबाट प्रब्लम आयो। अब इक्जाममा कहिलेकाहीँ अब यो दिएको छैन भने, अब जुन साइन चेन्ज छ भने हामी कसरी त्यसलाई साइन चेन्जमा कन्भर्ट गर्ने, त्योहरू मैले यहाँ डिस्कस गरेँ, त्यही भएर यो क्वेसन मैले राखेको छु। एउटा यो क्वेसन राख्नुको कारण पनि छ, अलि पछि थाहा पाउनुहुन्छ हजुरहरू। अब हामी सल्युसन गर्नतर्फ लागौँ। यसको सल्युसनको लागि सबभन्दा सुरुमा हामीलाई यसलाई इन अगमेन्टेड म्याट्रिक्स फर्ममा लग्नुपर्छ। AUGMENTD augmented matrix form। अब म त्यो म्याट्रिक्सलाई ए सपोज गर्छु, एबिसिडी जे सपोज गर्न नि पाइयो। ए सपोज गर्ने, अनि पहिला दुईवटा जुन इनइक्वालिटीहरू थियो नि त्योहरूलाई पहिला यसको एक्सको बेस लेख्ने अनि वाइको बेस लेख्ने अनि कन्सट्यान्ट टर्म लेख्ने। यसलाई अब एक्सको बेस 3 छ यहाँ, वाइको बेसमा होइन कफिसियन्ट -1 छ, ए वाइ होइन, यो त 1 हुन्छ होइन, यो त 1 हुन्छ म पनि। अनि त्यसपछि यो कन्सट्यान्ट टर्म 9 आयो। अब लास्टमा हाम्रो मिनिमाइजेसन प्रब्लमको के थियो, एउटा 6 थियो, अनि यहाँ वाइको कफिसियन्ट 20 छ र यसपछि यसको लेफ्ट मतलब उता कन्सट्यान्टमा केही छैन भने 0। यो भयो हाम्रो अगमेन्टेड म्याट्रिक्स फर्म। यो अगमेन्टेड म्याट्रिक्स फर्ममा यो दुइटालाई हामी कन्सट्यान्ट भन्छौँ, ए सरी CONSTRAINTS constant, अनि यो अब्जेक्टिभ फङ्सन हुन्छ, OBJECTIV objective function. अब यसलाई हामी ट्रान्सपोज गर्नुपर्छ।
मिनिमाइजेसनको प्रब्लम बनाउँदा गर्दाखेरि मिनिमाइजेसन जुन प्रब्लम दिएको हुन्छ त्यसलाई पहिला म्याक्सिमाइजेसनमा कन्भर्ट गरेर अनि त्यसपछि म्याक्सिमाइजेसनको प्रब्लम सल्भ गर्ने सिम्प्लेक्स टेबल बनाएर अनि त्यसपछि लास्टमा डुअलिटी प्रिन्सिपल अप्लाई गर्ने अनि त्यसपछि मिनिमाइजेसनको एन्सर आउँछ। अब यसलाई ए ट्रान्सपोज गऱ्यो भने के हुन्छ यहाँ हेर्नुहोस् त, यो 2 आउँछ, रो मेट कलममा चेन्ज हुन्छ र कलम रोमा चेन्ज हुन्छ। 2 1 6 3 -1 अनि 9 अनि यहाँ के आउँछ 6 20 र 0। अब हाम्रो यहाँबाट नयाँ तिनवटा इक्वेसन फर्म हुन्छ। अब नयाँ इक्वेसन फर्म हुन्छ। अब हेर्नुहोस्, अब इक्वेसनको लागि अब जस्तो यहाँ 6x थियो, मैले सेम भेरिएबल युज गर्दा नै पाइयो, नत्र अरू बुकहरूमा हेर्नुहुन्छ भने युभी दिएको हुन्छ, तर मैले XY use गरेर नै गर्छु। अब म यसलाई योबाट इक्वेसन के फर्म हुन्छ एउटा 2x plus 3y is, अब यो त मिनिमाइजमा गयो, त्यही भएर यहाँ is smaller than equals to 6 लेख्ने। यो दुइटै भयो कन्सट्यान्ट, यो भयो लास्टको हाम्रो अब्जेक्टिभ फङ्सन। अब्जेक्टिभ फङ्सन जहिले म्याक्सिमाइजेसनमा जान्छ यो। अब यो हाम्रो अब्जेक्टिभ फङ्सन भयो, भयो कि भएन? अब यो यति भयो अनि 6x plus 3y is greater than equals to 6। अब अर्को भेरिएबल युज गर्दा नि पाइयो, तर म XY मात्र युज गरेर गर्छु। XY गर्नु भने हामीले आफै सजिलो हुन्छ। X minus y is smaller than equals to 20 अनि लास्टको जुन अब्जेक्टिभ फङ्सन छ त्यसलाई म्याक्सिमाइजेसनमा कन्भर्ट गर्ने। म्याक्सिमाइजेसन पहिला हाम्रो फङ्सन p थियो, यहाँ हेर्नुहोस् हाम्रो फङ्सन p थियो कि थिएन, अब यसलाई p स्टारमा कन्भर्ट भइदिन्छ। यो p star भनेको कति भयो यहाँ 6x plus 9y। यही हो हाम्रो अब म्याक्सिमाइजेसनको प्रब्लम। हामीले यो मिनिमाइजेसन दिएको थियो, मिनिमाइजेसनलाई योहरू प्रोसेस अप्लाई गरिसकेपछि यसलाई म्याक्सिमाइजेसनमा कन्भर्ट गर्यो। यसलाई क्वेसनको फर्ममा लेख्दाखेरि max p star equals to 6x plus 9y subject to 2x plus 3y is greater than equals to 6 and x minus y is greater than equals to 20, where x comma y is always greater than 0, greater than equals to always positive। यति गर्यो भने म्याक्सिमाइजेसनको प्रब्लम। अब म्याक्सिमाइजेसन गर्नको लागि हामीले के गर्नुपर्छ, सबभन्दा सुरुमा अब स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने। यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दाखेरि के हुन्छ, यसलाई स्ट्यान्डर्ड फर्ममा दुईवटा भेरिएबल मान्नुपर्छ, आर र एस। आर र एस मान्नु जे मान्नुहोस्, तर आर अहिले आरएस मान्नुभयो भने नि अब डुअलिटी प्रिन्सिपल अप्लाई गरिसकेपछि आरको जुन भ्यालु आउँछ त्यो एक्सको भ्यालु हुन पुग्छ अनि र आरएसको भ्यालु जुन हुन्छ त्यो वाइ हुन पुग्छ है। त्यही भएर यो कुरा ध्यान राख्नु ल। Let R and S be two non negative slack variable. Slack variable, मैले स्ल्याक भेरिएबल भनेको के हो पार्ट 1 को भिडियोमा सिकाइसकेको छु। स्ल्याक भेरिएबल भनेको यस्तो टाइपको भेरिएबल जसले इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गरिदिन्छ। यसलाई अब स्ट्यान्डर्ड फर्ममा लेख्दाखेरि के लेख्ने, 2x plus 3y plus 1 into r plus 0 into s plus 0 into p star equals to के आएको छ, 6 आएको छ। अर्को हाम्रो सेकेन्ड इनइक्वालिटीलाई इक्वालिटीमा चेन्ज गर्नको लागि x minus y plus 0 into r plus 1 into s plus 0 into p star equals to 20। Part 1 को भिडियो हेर्नु भएको छैन भने पार्ट 1 को भिडियो हेर्नुहोस् ल, त्योमा मैले म्याक्सिमाइजेसन कसरी गर्ने त्यो सबै मैले सिकाएको छु आज, त्यही भएर म यहाँ अलि फास्ट गर्छु ल। अनि अब यो सबैलाई यो साइडमा ल्याउने, लेफ्ट ह्यान्ड साइडमा ल्याउने, minus 6x minus 9y plus 0 into r plus 0 into s plus 1 into p star, 1 into p star equals to 0। यो हाम्रो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट भइसक्यो। अब स्ट्यान्डर्ड फर्ममा कन्भर्ट भइसकेपछि अब के गर्नुपर्छ भन्नुहोस् त, के गर्नुपर्छ एकचोटि सोच्नुहोस् त। सिम्प्लेक्स टेबलमा पहिला कन्भर्ट गर्ने। अब सिम्प्लेक्स टेबलमा कसरी कन्भर्ट गर्ने त, मैले सिकाएकै थिएँ फर्स्ट भिडियोमा। इन सिम्प्लेक्स टेबल केही नगर्ने, सबभन्दा सुरुमा बेसिक भेरिएबल राख्ने, अनि त्यसपछि एक्स राख्ने, त्यसपछि वाइ राख्ने, त्यसपछि आर राख्ने, एस राख्ने, अनि त्यसपछि लास्टमा आरएचएस राख्ने। आरएचएस हाम्रो अब बेसिक भेरिएबल के के हाम्रो स्ल्याक भेरिएबल सपोज गरेको थियौँ, एउटा आर गरेको थियौँ, एउटा एस गरेको थियौँ। अब जुन इक्वेसन थियो होइन हाम्रो माथि आएको, अनि त्यही जुन अब त्यहीहरूलाई यहाँ लेख्ने। अब 2 लेखेँ पहिला, त्यसपछि 3 थियो हाम्रो, त्यसपछि 1, अनि त्यसपछि यहाँ पी स्टार छुटेछ, पी स्टार, अनि त्यसपछि 0, अनि त्यसपछि यसको आरएचएसमा 6 थियो फर्स्ट इक्वेसनको। अब सेकेन्ड इक्वेसनको हेर्नुहोस्, म यो च्यातेर देखाइदिन्छु हजुरलाई प्रब्लम भयो भने। ल मैले केही गरेको छैन, यो जुन हाम्रो थियो होइन यो इक्वेसनको सबै एक्स वाइ जेडहरू मैले राखेको छु। अब यो एक्सको कोफिसियन्ट 1 छ, -1 भयो, 0 भयो, 1 भयो, 0 भयो, यो 20 भयो। अनि रो 3 को लागि -6 भयो, -9 भयो, 0 भयो, 0 भयो, 1 भयो, अनि लास्टमा 0 भयो। यो भयो हाम्रो सिम्प्लेक्स टेबल।
सिम्प्लेक्स टेबलमा अब हेर्नुहोस् त, अप्टिमल सल्युसन आएको छ हाम्रो? छैन। अप्टिमल सल्युसन भनेको के? लास्ट रोमा एउटा पनि नेगेटिभ भ्यालु हुनु भएन। तर लास्ट रोमा हेर्नुहोस्, -6 पनि नेगेटिभ छ र -9 पनि नेगेटिभ छ। त्यही भएर this solution is not optimal। अब हाम्रो सबभन्दा मेन, सबभन्दा सुरुमा काम के हुन्छ? पाइभट कलम कुन हो त्यो फाइन्ड आउट गर्ने। पाइभट कलम भनेको कुन हुन्छ? सबभन्दा most negative value। Most negative value के हो? -9। Here -9। ए, यो नलेख्नु, डाइरेक्ट हामी बुझ्छौँ। यो -9 सबभन्दा सानो हो, त्यही भएर यो हुन्छ। अनि y is the pivot column, y is the PIVOT pivot COLUMN column, y is the pivot column। अनि त्यसपछि अब रेसियो निकाल्नुपर्छ। रेसियो निकाल्ने केबाट? आरएचएस र यो वाइ एलिमेन्ट्सबाट निकाल्ने रेसियो। 20 डिभाइडमा -1 छ भने माइनस नराख्ने। यहाँ जहिले पनि रेसियो पोजिटिभमै निकाल्ने। त्यही भएर यही कारणले मेन मैले यो क्वेसन त्यो सेलेक्ट गरेको छु। कतिलाई कन्फ्युजन हुन्छ, माइनस राख्ने कि प्लस राख्ने। रेसियोको बेला कहिले पनि माइनस राख्नुहुन्न, जहिले पनि प्लस राख्ने, पोजिटिभ राख्ने। 20 डिभाइड बाई 1 भनेको 20 हुन्छ। अनि 6 डिभाइड बाई 3 भनेको के हुन्छ? 2 हुन्छ। अनि त्यसपछि हाम्रो सबभन्दा सानो कुन भयो? 20 सानो हो कि 2 सानो हो? 2 सानो हो। त्यही भएर हाम्रो यो भयो पाइभट इलिमेन्ट। Here यो क्वेसन हामी लेख्नुपर्छ, 2 is smaller than 20, so 3 is pivot element। Pivot element मैले सुरुमै भनेको थिएँ। अब पाइभट इलिमेन्ट आइसकेपछि हाम्रो के गर्नुपर्छ? हाम्रो मेन काम हुन्छ पाइभट इलिमेन्टलाई 1 बनाउने अनि त्यसको तलमाथि सबैलाई 0 बनाउने। अब हामी 0 1 बनाउनुतर्फ लाग्यौँ। यो R1 छैन, यो पुरै आरवाला यो R1 छ। R1 छ भने अब यो थ्रीलाई 1 बनाउनको लागि के गर्नुपर्छ? डिभाइड बाई 3 गर्ने कि नगर्ने भन्नुहोस् त? अगमेन्टेड म्याट्रिक्स फर्म जस्तो होइन, उता रो इक्विभ्यालेन्ट जस्तै हाम्रो यो एउटालाई बनाउनु पऱ्यो भने पुरैमा डिभाइड बाई 3 गर्नुपर्छ। त्यही भएर मैले यहाँ अब performing R1 tends to R1 upon 3 यति गऱ्यो भने basic variable X Y R S P star RHS आयो। अनि त्यसपछि यहाँ अब यहाँबाट अब यो इन्ट्रिङ भेरिएबल हाम्रो कुन छ? वाइ छ। त्यही भएर यहाँ आरको ठाउँमा वाइ लेख्ने। पाइभट कुन जुन रोमा पाइभट इलिमेन्ट आएको हुन्छ, त्यहीमा इन्ट्रिङ भेरिएबल गर्ने। यो एस जस्ताको त्यस्तै हाम्रो यो आर वानलाई डिभाइड बाई 3 गर्ने, यसलाई 2 बाई 3 गर्ने। 3 बाई 3 भनेको 1 हुन्छ। अनि यो 1 बाई 3 हुन पुग्छ। 0 डिभाइड बाई 3 भनेको 0, 0 पनि 0, यो 2 भयो। यो 6 डिभाइड बाई 3 गऱ्यो भने 2 आयो। अब आर टूलाई केही चेन्ज गर्नु छैन, त्यही भएर 1 माइनस 1 जस्ताको त्यस्तै यो 1 1 होइन, यो 0, यो 20 आयो। अनि त्यसपछि यहाँ के छ? -6 छ, -9 छ। यो 0 भयो, यो 0 भयो, यो 1 भयो, यो 0 जस्ताको त्यस्तै। अब हाम्रो के मेन हाम्रो काम छ? अब यो जुन पाइभट इलिमेन्ट 1 बनिसकेपछि अब यसको तल माथि जतिवटा नम्बर होस्, सबैलाई 0 बनाउने। यसलाई 0 बनाउनलाई के गर्नुपर्छ? -1 र प्लस 1 जोड्यो भने के हुन्छ? 0 हुन्छ कि हुँदैन भन्नुहोस् त? Performing R2 tends to R2 plus R1। किनभने हेर्नुहोस्, आर टूको भ्यालु यहाँ -1 आएको छ। अनि त्यसपछि प्लस are वानको भ्यालु कति छ यहाँ? 1 छ। त्यही भएर -1 प्लस 1 0 हुन्छ, त्यो इक्वल्स टु 0। त्यही भएर यो गर्ने। एन्ड अब आर थ्रीलाई पनि त 0 बनाउनु पऱ्यो। अब आर थ्रीलाई के गर्ने? R3 plus 9 R1 गर्न पाइन्छ। हेर्नुहोस् त, आर वानले नाइनमा मल्टिप्लाई गऱ्यो भने यो 1 इन्टु 9 भनेको 9 हुन्छ। अनि -9मा प्लस 9 जोड्यो भने 0 हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर अब जाउँ। त्यही भएर यति गरिसकेपछि बेसिक भेरिएबल जस्ताको त्यस्तै X Y X Y RS P star RHS। यो वाइ जस्ताको त्यस्तै। हाम्रो आर वानमा केही चेन्ज गर्नु छैन, सुरुमै चेन्ज गरिसकेका छौँ। त्यही भएर आर वानमा जस्ताको त्यस्तै 1 upon 3 0 0 2। अनि यो एस जस्ताको त्यस्तै लेख्ने। अब हाम्रो आर वानमा के थियो? हाम्रो के भन्न गर्न भनेको छ? R2 plus R1। R2 भनेको कति हो? 1 हो। 1 प्लस 2 बाई 3 भनेको 5 by 3। Calculator use गर्नु है, आफैले नगर्नु। अब यो एलिमेन्ट त 0 हुन्छ, मैले अघि देखाइसकेको थिएँ। अब हेर्नुहोस्, 1 बाई 3 प्लस 0 भनेको के हुन्छ? 1 बाई 3 हुन्छ। 1 बाई 3 जस्ताको त्यस्तै 1 प्लस 0 भनेको 1 आयो, 0 प्लस 0 भनेको 0 आयो। अनि त्यसपछि यहाँ जाऊँ। यसको 20 इलिमेन्ट छैन, यो 20 प्लस के छ? अब आर वानको भ्यालु कति आएको छ? यो 2 छ। यो आएर 22 पुग्छ। 22 भयो। अनि त्यसपछि अब यो फर्स्ट सेकेन्ड फर्स्ट रो त हामीले सुरुमै लेखाएको छौँ, जस्ताको त्यस्तै सेकेन्ड रो आइसक्यो। अब थर्ड रोमा के गर्ने? थर्ड रोमा अब यो एप्लिकेसन पर्फर्म गर्ने, यो अपरेसन पर्फर्म गर्ने, R3 plus 9 R1।
R3 भनेको कति हो हाम्रो हेर्नुहोस् त, -6 छ, प्लस 9 इन्टु R1 भनेको हाम्रो यहाँ हेर्नुहोस् त 2/3 छ, अनि 9 इन्टु 2/3 गऱ्यो भने कति आयो? ल 0 आयो। अनि त्यसपछि यहाँ हेर्नुहोस् त यो इलिमेन्ट त 0 हुन्छ, मैले अघि देखाइसकेको छु। अनि त्यसपछि के हुन्छ, R3 को भ्यालु कति आएको छ हाम्रो सुरुमा 0 प्लस 9 इन्टु R1 को भ्यालु 1/3, कति आयो? 3 आयो। यो 3 आइसक्यो होइन। अनि त्यसपछि यो R1 को R3 को भ्यालु यहाँ यस ठाउँमा के को छ, 0 आएको छ, 0 प्लस 9 इन्टु 9 इन्टु अनि एसको भ्यालु पनि 0 छ, गऱ्यो भने 0 आउँछ। यो एन्सर किन आयो? ल 0 आयो, 0 आयो। अनि पीको भ्यालु के आउँछ? पीकोमा 1 इन्टु 9 प्लस 0 1 आउँछ। अब लास्ट यो जुन छ R3 यहाँ पहिला कति छ? 0 छ, 0 प्लस 9 इन्टु R1 भनेको कति हो? 2 छ, 2 आयो, 18। यति गरेँ मैले होइन। अब हामी हेरौँ लास्ट रोमा R3मा हेरौँ त, यो R3मा कतै अब 0 छ, होइन नेगेटिभ भ्यालु आएको छ छैन, त्यही भएर हामी यो सल्युसन यतै अप्टिमल भइसक्यो। In the third row, in the last row अथवा थर्ड रो भन्दा नि भयो, in the last row there is no any negative number, so the solution is optimal. मैले सुरुमै भनेको थिएँ आरको जुन भ्यालु आउँछ त्यसलाई हामी एक्स मान्ने, एक्सको भ्यालु मान्ने, अनि एसको जुन भ्यालु आउँछ त्यसलाई हामी वाइको भ्यालु मान्नुपर्छ, मैले सुरुमै भनेको थिएँ। अब त्यही कुरा अब प्रिन्सिपल अफ डुअलिटीले के भन्छ, अब यति गरेर हाम्रो म्याक्सिमाइजेसनको एन्सर आयो। Maximization P star equals to हाम्रो कति आएको छ, यो 18 आएको छ। अनि त्यही भएर 18 एट एक्स इक्वल्स टु, हेर्नुहोस् एक्सको यो बेसिक भेरिएबलको ठाउँमा कतै छ एक्स छैन, त्यही भएर एक्स इक्वल्स टु 0। अनि वाइको भ्यालु कति आएको छ आरएचएसमा 2 आएको छ, एन्ड why equals to, यसलाई चेक गर्दा नि पाइयो हाम्रो कुन आएको थियो, यहाँ हेर्नुहोस् त हाम्रो कुन म्याक्सिमाइजेसन प्रब्लम यो 6x वाला आएको थियो कि थिएन भन्नुहोस् त। यसलाई म 6x plus 9y equals to 18 गरिदिन्छु। और अब 6x भनेको 6 इन्टु 0 प्लस 9 इन्टु हाम्रो वाइको भ्यालु 2 आएको छ 18, देयरफोर 18 इक्वल्स टु 18 भयो। यो ट्रु, हाम्रो यो चेक पनि भइसक्यो। अब हामीले मिनिमाइज कसरी गर्ने त? अब हामी यहाँ डुअलिटीको प्रिन्सिपल लगाउनु पर्छ। मिनिमाइज गर्नको लागि प्रिन्सिपल अफ डुअलिटीले के भन्छ भन्दाखेरि म्याक्सिमाइजेसनको जुन अब्जेक्टिभ फङ्सनको जुन म्याक्सिमाइजेसन आएको हुन्छ नि, म्याक्सिमाइजेसनको भ्यालु त्यो अर्को अब्जेक्टिभ फङ्सनको मिनिमाइजेसनको भ्यालु सेम हुन्छ। यो भन्दाखेरि by the principle of duality म यहीँ गरिदिन्छु, by the principle of duality maximization P star equals to minimization P. Duality प्रिन्सिपलले हामीलाई भनेको छ म्याक्सिमाइजेसनको जति भ्यालु आएको छ होइन, अनि त्यसको मिनिमाइजेसनको भ्यालु पनि त्यति नै आउँछ। त्यही भएर हाम्रो म्याक्सिमाइजेसनको भ्यालु कति आएको छ, 18 आएको छ पी फङ्सनको पी स्टारको, त्यही भएर मिनिमाइजेसन पनि यति नै आयो। अब एट चाहियो, एट भनेको कति हुन्छ हाम्रो, मैले अघि भनेको थिएँ आरको जुन तल यो हेर्नुहोस् म्याक्सिमाइजेसनमा आरएचएसको साइडमा हेर्ने, कलममा हेर्ने, तर अब यो मिनिमाइजेसन निकाल्नको लागि यो आर र एसको ठाउँमा जुन यो रोमा आएको छ आरको भ्यालु 3 आएको छ भने यो भयो एक्स इक्वल्स टु 3 भयो, अनि एस भनेको why equals to के आएको छ, 0 आएको छ। त्यही भएर at x equals to 3 and y equals to 0। हजुरहरूले यसलाई अब चेक गर्न नि पाइयो, मिनिमाइजेसन पी इक्वल्स टु 18 और हाम्रो मिनिमाइजेसन कति आएको थियो यहाँ हेर्नुहोस् त, मिनिमाइजेसन 6x plus 20y आएको थियो, अनि म यहाँ 6x plus हेर्नुहोस् 20y equals to 18 और हेर्नुहोस् हाम्रो 6 एक्सको भ्यालु 3 आएको छ, 6 into 3 plus 20 into 0 equals to 18 भनेको यहाँ के भयो 18 इक्वल्स टु 18 ट्रु। यस्तो गऱ्यो भने हाम्रो 5 मार्क्स आयो। ल यो क्वेसन गऱ्यो भने 5 मार्क्स आयो। मिनिमाइजेसनको कन्सेप्ट यति हो, यति जान्यो भने हाम्रो 5 मार्क्स सक्यो। हाम्रो बोर्ड इक्जामको लागि यति हो मिनिमाइजेसन कन्सेप्ट। सुरुमा के गर्ने, पहिला यसलाई अगमेन्टेड म्याट्रिक्स फर्ममा कन्भर्ट गर्ने, त्यसपछि यसको ट्रान्सपोज गर्ने, अनि त्यसपछि यो जुन अब्जेक्टिभ फङ्सन हुन्छ R3 त्यसलाई म्याक्सिमाइजेसन प्रब्लममा कन्भर्ट गरिदिने, अनि म्याक्सिमाइजेसन गर्ने। म्याक्सिमाइजेसन आइसकेपछि आरएसको जुन भ्यालु आएको हुन्छ त्यसलाई म्याक्सिमाइजेसन पछि त्यो के भन्छ प्रिन्सिपल अफ डुअलिटी लगाइदिने। प्रिन्सिपल अफ डुअलिटीले के भन्छ भन्दाखेरि म्याक्सिमाइजेसनको जुन अब्जेक्टिभ फङ्सनको म्याक्सिमाइजेसन जति म्याक्सिमाइज भ्यालु आएको हुन्छ त्यति नै मिनिमाइजेसनको भ्यालु पनि आउँछ। त्यही भएर max P star equals to minimization of P हुन्छ, अनि यो दुइटैको भ्यालु 18 को 18 हुन्छ, 18 18, र आरको भ्यालु जुन छ त्यो एक्सको भ्यालु हुन्छ र एसको भ्यालु वाइमा जान्छ। त्यही भएर यो सक्यो। ल X equals to 3 and y equals to 0। यति गरेर हाम्रो 5 मार्क्स आयो एनइबी बोर्ड इक्जाममा। ल, आज मैले म्याक्सिमाइजेसन र मिनिमाइज दुइटै भिडियो कभर अप गरेँ। हजुरलाई केही क्वेसन हुन्छ भने कमेन्टतिर राखिदिनु होला। आजलाई यति हस्, thank you for watching.